नमस्ते सबैजनामा। आज मैले चाहिँ बिल्कुलै फरक खालको भिडियो ल्याएको छु है तपाईहरु सामु। सधैँभरि हामीले सिरियलहरू हेर्ने गर्थ्यौँ हैन। आज चाहिँ सिरियलभन्दा बाहिरको, नेपालभन्दा बाहिरको एकदमै रमाइलो ठाउँको दुबईको भिडियो ल्याएको छु मैले। दुबईमा चाहिँ अब नेपालीहरूले कतिसम्म रमाइलो गर्दा रहेछन्, कतिसम्म मोजमस्ती गर्दा रहेछन् भन्ने कुरो देखाउनको लागि ल्याएको छु। त्यसमा चाहिँ हाम्रो भाग्य न्यौपाने सरले चाहिँ उहाँले आफ्नो च्यानलमा भिडियो हाल्नुभएको छ। भाग्य न्यौपाने सरलाई म विशेष धन्यवाद दिन चाहन्छु, तपाईँले हाल्नु भएर हामीले यति राम्रो भिडियो हेर्न पायौँ होइन। अब हामी भिडियोतिर सरासरी जाउँ है त।
नयाँ काम सुरु गरिएको छ। पछाडि
यो गाडी हेर्नुहोस् त, यो दुबईमा नेपालीको गाडी हो।
अब यो ओइ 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 ओइ
बालुवामा कसरी हेर फस्दो पनि रहेनछ यार।
दाइको गाडीको पछाडि चाहिँ ठक्क नेपालको झन्डा पनि रहेछ। यो चाहिँ यस्तो बवाल चलाउने नेपाली दाईको गाडीमा आज दुबईको यात्रा गर्दैछौँ।
बालुवातिर त गाडी फस्छ नि, यहाँ त
नेपालीले त चान्स पायो भने फेरि
भिडियो बनाउँदै गर्दा यस्तो भयो
ओइ
र यसो हेरेको सर बालुवामा चिप्लिँदै मलाई पनि रहर लाग्यो। अनि
गयो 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 खेल्दिन त।
जाँदाखेरि यता र उता हुन्छ नि।
ए म त ल
ओके।
गए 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 ला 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 ला
ओइ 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 ओइ।
र यही भिडियोमा हामी यस्तो ठाउँमा पुग्छौँ।
ल हेर्नु, यस्तो पनि हुँदो रहेछ दुबईमा।
त्यस पछाडि ठक्कसँगले ऊँटको यात्रा।
हेर्नुहोस्, हिरोनीहरूको डान्सै खतरा रहेछ।
ओहो यहाँ त अहिले गएर पो खत्तम भएछ त। ल पछाडि ऊँट छ, अगाडि म छु, ऊँट चराउने काम गरिरहेको छु। र ओइ ऊँट अलिक बिस्तारो आइज है। ल साथीहरू अलिक हल्ला कम गरौँ है फेरि अगाडि।
यो भिडियोमा दुबईका धेरै कुरालाई समावेश गर्ने प्रयास गरेको छु। योभन्दा अगाडि दुईटा भिडियो दुबईका आएका छन्, यो तेस्रो भिडियो हो। कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्दै लाइक गर्दै अन्तिमसम्म हेर्नुहोला है त। भिडियो यहाँबाट सुरु हुन्छ। अब एकैछिन नेपाली दाईले कुदाएको यो कारलाई हेरौँ न। उहाँले यस्तो कुदाउनुहुन्छ नि जो अरू देशका मान्छे पनि हो भन्ने खालको। अब उहाँको पावर, गोर्खाली पावर हेरौँ है त। त्यस पछाडि भिडियो अघि जे जे देखाएको छु त्योभन्दा धेरै कुरा भिडियोमा धेरै छन्।
नेपालीहरूले नि यति साह्रो मोजमस्ती गरेका छन् नि, कुनै विकसित देशका मान्छेहरूभन्दा कम छैनन् क्या नेपालीहरू पनि होइन।
यसरी समाप्ति गर्न चाहिँ यहाँको यो सधैँ एउटै बाटो हिँड्नुहुन्छ कि फरक फरक?
नेपालका नेताहरू मात्रै बिग्रेका हुन् क्या।
फरक फरक हुन्छ है। गाडीहरू त्यसरी ओट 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 गाडी कता गइरहेछ भन्ने कुरा पनि अर्को गाडी।
कति धेरै गाडी क्या, पुरै बालुवामा गाडी नै गाडी छन् क्या मरुभूमिमा।
कति गियरमा छ यो अहिले?
यो अहिले स्पोर्ट टूमा।
ए स्पोर्ट। आम्मामा यार यो त यो पो कुदाउँदा मजा आउँछ जस्तो लाग्यो यार जिन्दगीमा त। ओइ म क्यामेरा स्यामेरा गएँ क्या। ओइ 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 आम्मामा सही हुँदो रहेछ।
कति रमाइलो होला त्यो ठाउँमा जानु पाए यार होइन।
ओइ दाइ यो जमिनमै छ कि उडिरहेछ? ओइ दामी गयो नि अब चाहिँ। हावा कम भएर पो मजा आउने रहेछ त यार। हेर्नु है।
बाटो पनि देखिरहेको छ, पिच बाटो मरुभूमिमा।
यो हाम्रो नर्मली कति मिनटको राइड?
यो आधा घन्टादेखि 40 मिनट।
भनेपछि हामी कति टाढासम्म गइन्छ, मतलब कति किलोमिटर यात्रा गरिन्छ?
आम्मामा तल अर्को गाडी गयो है। पारी हेर्नु है, त्यो गाडीले अब कस्तो आउँछ। ए जहाँ पनि कुदाइदिने रहेछ यार।
पुरै डाँडा काँडा यस्तो उकालो ओह्रालो पुरै उ गर्ने रहेछन् क्या,
दाइ डाँडा पनि छ है, झऱ्यो भने त जिन्दगी फेरि। ओए ओए आम्मामा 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 पल्टिँदैन यता नि यस्तो उकालोबाट नि आयो त यार।
पुरै बालुवाकै बालुवाको डाँडै डाँडा यार।
न्याउ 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 जिन्दगी गयो गयो।
पुरै राफ्टिङ खेल्ने ठाउँ जस्तै रहेछ नि।
यो त नि वेट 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 वेट। अब ओइ ठोकिन्छ है त्यसमा।
हाम्रो गाडी उता
यो ल एकछिन एकछिन रोकिदिनु न, म
जस्तो लाग्यो।
यो झ्याल खोल्न त मिलेन है।
अब झऱ्यो है त्यहाँ के गर्छ हेरौँ।
मिल्छ तर बालुवा आउँछ।
हल्का एकचोटि एउटा सर्ट उकालोको लागि चाहिँ ल, जे पर्छ पर्छ। ए सिट बेल्ट त लाउनु पऱ्यो नि त यार। उकालो गएको बेलामा चाहिँ यस्तो जान्छ भनेर। यो हाम्रो होइन अगाडिको।
यो गाना चाहिँ सायद यही सम्झेर पनि बनाएको होला। उकालीमा पनि है। पनि यो गीतको रचनाकार
सेल्फीमा खिचिरहेको क्या, आइफोनले भिडियो खिचेर रहेछ होइन।
हामी कहाँ छौँ भने यहीँ छौँ। ओए ओए ओए, आम्मो आम्मा, उकालो ओह्रालो त दाइ नेपालमा गएर बिहे गर्नु छ है। आमामामामा, ओए ओए
समार भाइ, अनुभव के छ?
म चाहिँ यस
एक्सपिरियन्स हो रहा है भाइ, बता दी।
ओए आमा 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 ओए जेबरा जात रहेछ यार यो गाडी पनि।
भाइ,
कि गोर्खालीको हात परेर हो दाइ?
नेपाली हो, नेपालीले चान्स पायो भनेको
नेपालीले त चान्स पायो भने फेरि आमा ओ गयो। आमामामा दाइ अब जे पर्छ पर्छ बालुवा सालुवा आयो।
अब फ्रन्टको हान्नु, फ्रन्टको तपाईँको ब्याक मात्रै भइरहेको छ
फ्रन्टको त अर्को गाडी देखिएन भने केही हुन्न नि त, अर्को गाडी चाहिन्छ क्या।
नेपालमा चाहिँ कच्ची बाटो भयो भनेर चाहिँ पुरा हुन्छ होइन, तर दुबईतिर चाहिँ पुरै
होइन?
ओए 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 ओए
होइन डाँडा काँडामा कच्चीहरूमा चाहिँ कुदाएर मजा लिने रहेछ नि त यहाँ,
त्यो लाइफमा वान टाइम एक्सपिरियन्स चाहिँ लिनुपर्ने रहेछ गाइस।
दाइ कुनै गाडीको ब्याग लान मिल्छ मिल्दैन?
यही जति मान्छे होइन ब्याक
ब्याक अब लिडर, यसलाई लिडर बनाउनु पर्यो।
हाम्रो अर्को गाडीलाई लिडर बनाएर
लिडर बनाउनु न
आमामामा यार
पुरै बालुवा
हामी ब्यागमा बसौँ कि खतरा हुन्छ। ओइ ओइ जिन्दगी त गयो त यार।
भनेपछि त्यहाँ मैले चाहिँ के
यो जस्तो आमामा यस्तो खाल्टोमा पनि हालिदिने यार।
हाम्रो खेत बाँझो
हेर्नु है कतिको स्पिड बस्छ दाइ यो?
पुरै पारिपाखामा गाडी नै गाडी छ नि त यार त्यहाँ।
यो अहिले 60-70
60-70? अम्मामामा। अनि यसो यहाँ लड्ने ओर्ने चाहिँ हुन्छ कि हुँदैन? भइरहेको छ? ए ओहो,
भनेपछि त होइन यो मतलब यो यसो खेतीपाती नभए पनि त यसो घुमाएर गाडी कुदाएर भए पनि यस्तो धेरै त पैसा त कमाइ टन्नै कमाउँदो रहेछ।
यसले धेरै छ नि यहाँ त। यहाँ सानोतिनो छैन, 20 लाख गाडी रेजिस्टर छ यसको लागि।
यसको लागि मात्रै कति मान्छेहरूको रोजगारी छ
कस्तो अरे?
20 लाख गाडी,
यसबाट होइन।
यहाँ कति छन् दुबईमा यस्तो गाडी?
20 लाख गाडी जति रेजिस्टर छ यसको।
आमामा
ट्राभल कम्पनीहरूको आफ्नो आफ्नो डेस्टिनेसन हुन्छ। तपाईँहरूले पनि
ओइ ओइ
यहाँ ल्याएर
पछाडि पछाडि अर्को पनि दौडिँदै आउँदैछ।
सालको 10,000 तिर्नु पर्यो यहाँ गरेको चाहिँ भनेको नेपाली 4 लाख जति।
हजुर, यहाँ गरेको। हजुर,
नेपाली प्यासेन्जर कतिको हुन्छ नि दाइ?
नेपाली
त्यसरी घुम्नको लागि सालको नेपाली 4 लाख तिर्नुपर्छ अरे दुबईमा,
गाडी यही हो
5जना छ।
नेपाली 4 लाख कमाउँछ पनि त होला नि, त्यसरी घुमाएको पैसा राम्रै कमाउँछ होला।
यस्तो फिल्डमा?
तपाईँले झ्याल खोले हो ब्रदर?
हो अलिक दिउँ न भनेर, तर हाम्रो अर्को पार्टीहरूलाई अगाडि लाउँ न।
पुरै माटो
आफ्नो तपाईँलाई के प्रब्लम भयो? हामीलाई के
पुरै माटो।
स्पिड पनि त अनि कस्तो स्पिड हुँदो रहेछ त नि। आम्मा
हामीलाई के प्रब्लम?
ओइ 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 ओइ, यहाँ त दुबईमा त बाटोमा भन्दा धेरै बालुवा घारीमा पो रहेछ त गाडी त। हेर्नु त अनि होइन। आम्मामामा यार, ओइ ओइ उयो बाजुवाला त यसलाई जाला है फेरि। यो गाडीमा हावा कम हाल्नुको कारण चाहिँ के हो यो? ओ
वाह
गाडीमा हावा कम हाल्यो भने चाहिँ फस्ने सम्भावना कम हुन्छ होला क्या, लचक लचक गर्दै कुदिरहेको छ नि होइन, टायर भाँसिने सम्भावना कम हुन्छ होला क्या सायद।
दामी भ्यू आयो है यो चाहिँ। हामी फेरि ओइ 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 दाइ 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 ब्रेक पनि हान्दै गर्नु है।
समार भाइ,
ला यहाँ आम्मामा, यहाँ यहीँ छेउबाट गयो त नि। दाइ नेपालमा चाहिँ तपाईँ सिन्धुलीको बाटोमा गाडी कुदाउनु ल, म मेरो गाडी दिन्छु। ओ टेरिका। आम्मामा यो गाडीको स्पिड
चर्चेको मेला छ उता हेर्नु।
जस्तो ठाउँमा पनि जाँदो रहेछ त नि। यहाँ है डाँडामा छौँ हामी अहिले।
डाँडाबाट सिधै ओए ओए
वाह,
ए दामी हान्नु हो यार यो त।
पुरा रमाइलो पो गर्ने रहेछ नि यार। कालो ओह्रालो होइन,
यहाँ आएर यो मजा लिनेहरू
ए ल म त
कुदाउने गली हो कि हामी बस्ने गली हो? हाम्रो अर्को गाडीले हामीलाई, तपाईँहरू गुगल म्याप हेरेर कुदाउनुहुन्छ कि?
है।
मजा भइरहेको छ। र इन्ट्रेस्टिङ कुरा चाहिँ के छ भने यहाँ कुदाउने दाई पनि
उड़ा के जाओ टायर टायर कति
भाइ ऐसा उड़ा के जाओ कि ऐसा, हाँ ऐसा।
हो र
अब हामी त्यो गाडीको फलो गर्छौँ, कस्तो कुद्छ भन्ने कुरा चाहिँ अब हेर्नुपर्छ है। अब हेर्नु है यो गाडीको कुदाइ। मैले चाहिँ अब क्यामेरा समात्ने कि ओइ ओइ,
ड्रोन पाउँछ
गाडी पनि महँगो होला हौ।
यसमा पनि यो कम्पिटिसन हुन्छ कि हुँदैन, को खतरा कुदाउने भन्ने हुँदैन है?
होइन। तर मैले च्यालेन्ज गर्छु पाकिस्तानलाई
ए तपाईँ च्यालेन्ज हानिदिनुहुन्छ
त्यस्तै जस्तै मान्छे पऱ्यो भने।
हो? 15 वर्ष भयो है कुदाउनु भएको
मैले लाइसेन्स लिने दिन तिनजनालाई हालेर लिएर आएको यहाँनिर।
यहाँले
मान्छेले एक एक महिना सिक्छन् पहिले, लाइसेन्स नयाँ नयाँ छ
लाइसेन्स आएर है। त्यो गाडीको अझ छेउमा जाउँ त। म म म म म म म ओइ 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 डरायो क्या त्यो पार्टी?
त्यसले जाँदैन।
आम्मा
हजुर हुनै छैन।
पल्ट्यो भने माटो नि क्यामेराको पनि बालुवामा, तर खासै पल्ट्यो भने नि त्यो घाइते चाहिँ हुँदैन होला त्यति साह्रो।
तम रहेन रहेछ नि त पार्टीको। कि त्यसलाई उतारेर म कुदाउँ?
पछाडि जाने अब
ल अब चाहिँ लग है,
पोइन्ट हेर्नुपर्छ।
यहीँ छौँ है छन चाहिँ।
दाजु
त्यो
ओ यहाँ के गरिरहेछन् फेरि?
बसेर हेर्नेलाई भन्दा नि कुदाउनेलाई चाहिँ मजा आउँछ क्या यो ठाउँमा होइन।
स्केटिङ पनि हानिरहेछन् पार्टीहरू।
आफैले मजाले कुदाउनु पाएको मजा आउँथ्यो, बसेर त त्यो मारी मारी उफारेको हुन्छ, चाक दुखेर हैरान भइहाल्छ नि, टाउको ठोकिने के ठोकिने।
ऐटेरिका
किनभने फेरि सबै गरिदियो, क्यामेरा राइडिङ भएन भने मजै हुँदैन। सनसेटमा गर्न मन लागेको मलाई। अन्त
ओइ ओइ लगो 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 पार्टीले अहिले चाहिँ पावर देखाएकै हो है।
पुरै बालुवै बालुवा, मरुभूमि मरुभूमि पो छ त यार।
हामी अघि हिँडेकै बाटोमा चाहिँ हिँडेको छौँ कि छुट्टैमा?
ठिकै
समुद्र हो के हो, पर पर देखिरहेछ होइन अलिअलि।
छुट्टै हो है।
हराउँदैन, सेफ्टी बाइक हो।
ओइ ओइ ठोकेला है दाइ। ए चिप्लेको हेरौँ त लु यो गाडी त्यहाँ गएर पार्टी डरायो। तर यति ओह्रालो छ हेर्नु है यहाँनिर, यति ओह्रालो छ, तर जस्तो ओह्रालोमा पनि जाने रहेछ यो चाहिँ।
आमा कसरी चिप्लेर गइरहेछ क्या त्यो गाडी, पुरै ओह्रालो पो रहेछ यार, यस्तो टायरै नगुडिकन चिप्लिरहेछ है।
कहाँ गयो त्यो? तलै पो पुगेछ त यार चिप्लेर। तपाईँले त फेरि जस्तो पनि लगिदिनु हुँदो रहेछ। है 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 है
हामी जाऊँ है अगाडि है।
बिरानी छु हो
अब उनीहरूलाई हाम्रो भिडियो बनाउने
होइन? सही भन्नुभयो।
पछाडि पछाडि पनि आउँदैछ।
यो भनेको सनसेट भएपछि नाइट गर्न मिल्दैन। यो बालुवा लेभल देखिन्छ उता अहिले मात्रै हो।
क्यामेरा राइडिङ चाहिँ
क्यामल राइडिङ चाहिँ त्यो आफ्नो
मरुभूमि चाहिँ घुमेरै नसकिने रहेछ क्या, कुदेको छ कुदेको छ होइन, कतिसम्म कुद्छ हेरौँ,
हो, 10 चोटि गर्छु भने पाइयो।
जस्तोमा पनि जाने रहेछ यार अचम्मको कुरो चाहिँ।
यो भनेको
कति पार गरेर आइसक्यो होइन, अझै सकिएको छैन कि।
आमामा बालुवा खाँदा पनि दामी हो। सिट बेल्ट लगाएन भने त मान्छे नि प्यासेन्जर जति हाल्यो भने भरे हेर्दा त एउटै पो भेटिँदैन त। भनेको 1 केजी बालुवा खाइयो होला। ओइ के भयो यार त्यो त आँटेको यार त्यो। के भयो रोकियो त अनि गाडी त? टायरै गयो, टायर गयो। जानु त एकचोटि, हामी त फस्यो त अनि। के टायरै गएको?
दामी आएछ
गर्मी कति होला हौ त्यहाँ है, हावा लाग्यो भने पुरै बालुवाले ढाकिहाल्छ।
लगभग टायरमा हावा छैन तर पनि गाडीको स्पिड चाहिँ 70 80 100 छ। अनि कुदाउने दाई उहाँ नै हुनुहुन्छ, गाडी यही हो।
हजुर नमस्कार, मेरो नाम प्रकाश गौडेल, मेरो स्याङ्जा हो।
नमस्कार, घर चाहिँ कहाँ हो नेपाल? स्याङ्जा। अलिक माथि आउनु त। तपाईँ स्याङ्जाली, म झापाली होइन,
स्याङ्जाली रहेछ है,
हजुर
भेटेको छौँ यहाँ। ओ गाडी आयो नि त उताबाट,
के
झापाली र स्याङ्जाली पो रहेछ।
केही हुँदैन है, खतरा छ त यो गाडी पनि।
यो आफ्नो सेल्फ राइड गरेको फ्यामिलीहरू।
ए आफ्नै गाडी लिएर हानेको,
हजुर यसरी फ्यामिली ल्याउन पाइन्छ।
ल्याउन पाइयो है।
हजुर
जस्तै तपाईँ कति वर्षदेखि यहाँ हुनुहुन्छ यो गाडी तपाईँहरूकै?
म यो गाडी अनि यो कम्पनी हाम्रो ग्रेट डे टुरिज्म, यो भयो धेरै नै वर्ष भयो हामीले यो गर्न लागेको।
हजुर
मेरो दाई हुनुहुन्छ टोपलाल गौडेल, उहाँले गर्न लागेको भयो 17-18 वर्षै भयो यो टुरिज्ममा।
हजुर।
म अलि कम छु।
नेपालीले पनि नगरेको चाहिँ केही रहेन रहेछ है, यस आँटिलो जात हो।
हजुर हजुर छ। हजुर हजुर
दुबईमा आएर यो डिजर्ट सफारी गरिराख्दाखेरि चाहिँ यहाँ मैले त कल्पना पनि गरेको थिइनँ क्या, तर यो यति खुसीको कुरो हो कि हाम्रो लागि होइन।
हजुर हजुर धन्यवाद। Thank
तपाईँ फेरि कुदाउनमा फेरि 101 हुनुहुँदो रहेछ नि त।
हजुर धन्यवाद, thank.
यो स्याङ्जाको पानी हो।
हजुर हजुर
जस्तै
स्याङ्जा वालिङ माथि गरौँसुर भन्ने भन्दा मुनतिर पर्छ, तर अहिले बसाइ चाहिँ नि मेरो पोखरा छ।
प्यासेन्जर के त्यो फसायो क्या हो त्यो गाडी यिनीहरूले?
होइन होइन फसाएको होइन, त्यतिकै रोकेको।
जस्तै यहाँ यात्रा कति बजीदेखि सुरु हुन्छ र कस्तो छ यो?
यहाँ नर्मली मर्निङमा पनि हुन्छ, मर्निङ सनराइजमा भए हुन्छ एउटा, अनि त्यसमा चाहिँ क्याम्पहरू हुन्न, खानापिना हुँदैन।
हजुर हजुर हजुर
अनि एउटा फेरि कस्तो सनराइजको पछि चाहिँ नि एउटा मर्निङ हुन्छ, 7-8 बजे पिकअप गरेर ल्याएर फेरि त्यो पनि हुन्छ।
हजुर।
3 ट्रिप लाउन सकिन्छ दिनमा।
दिनमा है?
यो भनेको अब हाम्रो नाचगान प्रोग्राम, बेली डान्स अनि सबै गरेर त्यससित नाचगानसित यो अब हजुर अहिले पुगिन्छ।
ए हामी नाच्ने ठाउँमा पनि पुग्छौँ अहिले? हामी त नाच्नु पर्दैन होला नि,
हामी पनि नाच्न पाइन्छ।
हामी पनि नाच्ने हो।
हजुर
ल कमर एकछिनमा भाँचौँला होइन, त्योभन्दा पहिले चाहिँ गफै गरौँ। जस्तै यहाँ आउने विशेष गरी चाहिँ यो सफारीको लागि जति पनि आउनुहुन्छ नि, विभिन्न देशको आउनुहुन्छ।
हजुर
यो सिजन बेस्ट पनि रहेछ, डिसेम्बरको महिना है।
हजुर यो राम्रो छ।
अहिले चाहिँ बाटोमा भन्दा धेरै गाडी चाहिँ दुबईको यही बालुवा घारीमा भनौँ न यहाँनिर छ।
हजुर बालुवाघारीमै छ लगभग। हजुर
यहाँको आकर्षक चाहिँ के हो विशेष चाहिँ यहाँ आएर यो यसरी घुमिराख्दाखेरि मजा त छुट्टै हुँदो रहेछ। मैले त कल्पना पनि गरेको थिइनँ होइन।
हजुर
अब यहाँ देख्न पनि सक्नुहुन्छ। यो गाडी बिग्रिने चान्स कतिको हुन्छ?
गाडी यो भनेको जस्तो कि यो नयाँ गाडीलाई 5 वर्ष हामीले डेजर्टमा युज गर्न पाइन्छ, 0 किलोमिटर निकालेर।
हजुर।
5 वर्ष पछाडि चाहिँ नि रोडमा चलाउन पाइयो, डेजर्टमा चलाउन पाइँदैन। त्यसो यो 5 वर्ष मात्रै हो, थोरै आयु हुन्छ यसको।
ए भनेपछि यसको आयु त यहाँको लागि त थोरै।
यो सेफ्टी वाइज दुबई गभर्मेन्टले सेफ्टी हेरिदिएको एज अ टुरिस्टको लागि।
अच्छा, टुरिस्टको लागि होइन?
धेरै मान्छेले चोरी छुपे त्यो लुकेर पनि यो इलिगल पनि गर्छन् गर्नलाई, तर त्यो सेफ होइन। धेरै मान्छेले लिएर आएर गाडी चेन्ज गरेर त्यसरी गराउँछन्, त्यो राम्रो होइन।
हजुर,
एउटै गाडीले लिएर आएर पिकअप गरेर उहाँ सबै गराउँछ भने त्यो लिगली हो क्या।
त्यो लिगली हो होइन।
हजुर
म तपाईँलाई ऊ यहाँ पर्तेरसम्म गएर एकचोटि बोलाउन मिल्छ, कुदाएर यहाँसम्म ल्याउन? म थोरै तपाईँको फुटेज लिन्छु, ब्याग जानु न हुन्छ।
मिल्छ।
तपाईँ यहाँ एक दुई राउन्ड हानिदिनु ल यसो, हुन्छ? तपाईँको बाहिरबाट बाइट लिनु पऱ्यो अलिक खत्रै। उहाँ चाहिँ हजुरको नाम के भन्नु अरे? प्रकाश गौडेल। र विशेष गरी दुबईमा उहाँ यसमै परिचित हुनुहुँदो रहेछ र गोर्खाली भएको कारणले अब उहाँको एउटा बाइट म लिँदैछु। कस्तो कुदाउनु हुँदो रहेछ हेर्नु है। उहाँले उहाँ चाहिँ नेपाली नै हुनुहुँदो रहेछ, यो गाडी नेपालीकै भनौँ न दुबईको। अब उहाँको कुदाइलाई हेरौँ है। ल पावर देखाउनु पर्यो है दाइ, हामी पनि सुरक्षित हुनु पर्यो नि फेरि। हामी यहाँ हामीलाई ल्याएर जोत्नु भयो भने त सकियो नि फेरि। अब हेरौँ है, यो गाडी यसरी उहाँले कुदाउनुहुन्छ। उहाँको कुदाइ अलिक खत्रै रहेछ।
In the fast-paced world of crypto,
ल अब यहाँदेखि सुरु हेरौँ है। अघि चढेर त भित्रबाट त हेरियो, अब बाहिरबाट चाहिँ पनि हेरौँ न त। ल म उडाएर आउनु हो, खत्रै खत्रै हो उहाँ चलाउने।
उसको अर्को उसको के भन्छ भाइ पनि त्यस्तै छ।
हेट हजुर, हेट कुदाउनु त उहाँ त कालै हुनुहुँदो रहेछ नि होइन। यो गाडी चाहिँ नेपालीको गाडी है, विदेशमा हेर्नु है, यो सफारी यात्रामा
हो
दामी दामी।
यामराङ गुमरुङ डाँडा काँडा हालेर कुदाउनलाई के हो र जाँड।
तपाईँको आइफोन कुन हो?
हामी यहाँ डाँडामा कुदाएर एकैचोटि
ए ल्याउनु त एकचोटि मिल्छ दिन, स्टोरेजै सक्यो यार।
मैदानमा पुग्ने मान्छे, त्यहाँ त के छ र जाँड।
ल यस पछाडि एकचोटि दिन मिल्छ किन तपाईँकोबाट? ल्याउनु त हानौँ। 4K 60। ओ यता यो त लग्यो त। अब यो ओइ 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 ल दामी छ त। ल ल दाइ लिनु त। ए एकचोटि त
माटो बसेको छ कि
माटो बसेको छ है।
माटो बसेको छ उडाउनु
खतरा रहेछ क्या ठाउँ चाहिँ, बाल्लोमा गाडी नभसिने क्या त्यो हर्न।
भर्खरै उहाँको प्रस्तुति भनौँ न, यो त बलै त हो नि यो त होइन, हामी सकिँदैन। जस्तै यो कुदाउनको लागि चाहिँ के के स्किल चाहिन्छ, अनि जस्तै गाडी चलाउन, अब युट्युब चलाउनको लागि त यी यस्तै क्यामेरा भइगयो होइन। जस्तै यो गाडी चलाउनको लागि तपाईँहरूलाई यो गभर्मेन्टबाट अलिकति माथि भन्ने के के नियम छ? के बन्द चाहिँ बाहिरबाट हो गर्ने गाडी बन्द?
होइन, गाडी चिसो गराउन, चिसो गराउन
ए तातेको हुन्छ। अनि गर्मी महिनामा यो लास्ट गाडी पनि तात्ने, यो बालुवा पनि तात्ने, अनि के हुन्छ?
त्यस्तो केही पनि हुँदैन। गाडी चाहिँ आइसक्यो भने चाहिँ बन्द हुन्छ नि त।
5 वर्ष होइन?
हजुर,
गर्मीले यार पुरै फका फका लामखुट्टेले टोक्यो,
चिप्लिन्छ छ
चिप्लिने चिज पनि छ। लु ल्याउनु त, के रहेछ यो चिप्लिने चिज चाहिँ? यहाँ ल्याएर के हो यो? ए अँ यो पनि त मजा कुरो पो हो त, सुतुतुतु गयो नि त तल होइन?
चिप्लेटी खेल्ने भयो अब।
प्यासेन्जरहरू कुन कुन देशका हुन्छन्?
पुरै देशका लगभग सबै देशको आउनुहुन्छ यहाँ।
सबै यहाँनिर आउनुहुन्छ है,
प्रायः जसो हामीले नेपालीहरूलाई धेरै हुनुहुन्छ, नेपालीहरू धेरै आउनुहुन्छ, ग्रुपहरू राम्रै ग्रुपहरू छ।
नेपाली पनि हुनुहुन्छ है।
अनि हिँड्दै आउनु
हिँड्दै हिँड्दै ए के भयो, टायर गएको हो है?
आरामसे गरौँ ल, आउनुहोस् यहाँ।
पहिले एउटा ग्रुपमा फोटो खिच्नु न तपाईँ।
अँ ग्रुपमा ओइ ए 1 मिनट होल्ड, फोटो एउटा खिचिदिनु ल।
बाज दुबईमा चाहिँ फेरि बाज फेरि होइन एकदम फेमसै रहेछ क्या।
कसरी कसरी पोज कैसा हो, अच्छा होगा? यहाँ यहाँ इधर। ओइ शक्ति समात्दै त है, खिच्दै त खतरा। उयोलाई दिनु त, उयो यो क्यामेरा चाहिँ उहाँलाई दिएर तैँले चाहिँ भिडियो खिच्दै त।
You hand like this.
कसरी भने यसलाई यसो गर्नु, तपाईँ फोटो खिचिदिनु, यसले खिचिदिन्छ भिडियो।
You can just hand like this.
यस्तो हो, आइज भाइ। यो यसलाई के भन्छ? आँखा ख्याप्पै खाइदियो भने त। ए चस्मा छ त साँच्चै होइन? यहाँ आइज यता। ओइ कान्छा, न न ओके।
You want
ल ल तपाईँ गर्नु। ए टाउकोमा टाउकोमा। ए कति छिटो आइदिने त होइन? ल ल्याउनु। यहाँबाट उडेर गयो भने यो कहाँ पुग्छ?
को जाने अब?
ल ल एकछिन म जान्छु ल, म जान्छु ल।
म जान्छु ल, मेरो यसरी खिचेर जान्छु, माथिबाट गएको चाहिँ खिचिदिनु ल। अब यहाँ लाउने काम हुँदैछ।
ल
समातेर एउटा हातले क्यामेरा समातेर जान सक्छु नि? बस्न कहाँ बस्नु पर्यो?
बिचमा भयो।
है बस्नु, म बसेँ, यहाँ बसेँ।
यो दुईटा खुट्टा सकेसम्म जोड्ने कोसिस गर्नु, अनि ट्याक्कै यहाँ यसो हल्का समाउनु, यसरी बाहिरबाट बाहिर
यो हात छिराएर, यो हात यता छिराएर पक्रिनु न,
होइन, यो एउटाले त क्यामेरा समात्छु कि, तर कस्तो
यस्तो गर्नु त। अब यो हात हो यहाँ यसरी मिल्छ,
यो हात छिराउनु हो यहाँ क्यामेरा पक्रिनु।
आमा, मिल्छ मिल्छ, छोडिदिनु त। अझै लामो बनाऊ ल। ल ल, ए गयो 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 गयो, खेलिदिनु त।
मिल्छ, नभए बाहिरबाट गर्नु, जाँदाखेरि यता र उता हुन्छ नि।
ए म त ल
ओके,
कहाँ गोल्टिन्छ
ओइ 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 ओइ,
गइ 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 गइ। आइया
क्यामेरा स्यामेरा कहाँ गयो? भिडियो त खिचिरहेको होला नि। यहाँ गएर लडियो यार। मजै आयो। जोस्, हातमा क्यामेरा लिएर जान खोजेको, सबै ठाउँमा क्यामेरा बोकेर हिँड्न सकिँदैन रहेछ है। लडियो नि। यो चाहिँ अहिले चाहिँ म चाहिँ ओमनको छेउमा छु। यात्रा रमाइलो भइरहेको छ। अनि उकालो आउनु पो गाह्रो रहेछ यार, कुदेर आयो। ए यो बाटो त हिँड्नु न चाहिँ। आमा गलेर मऱ्यो त म त।
उकालो नि कति हो कहाँ, उकालो ओह्रालो त्यस्तै रहेछ क्या डाँडाकाँडा।
हजुरहरू त आइराख्नुहुन्छ होला है।
प्राय आइन्छ।
त्यहाँबाट पनि आउनुभएको छ, भुटानबाट पनि आउनुभएको छ यहाँ। दादा भुटान नमस्कार।
हेलो नमस्कार, म भुटान एक्चुली उता चिराङबाट हो, तर रिसेन्टली हामी वाङदीमा सेटल गरेको
तपाईँ भुटान कहाँबाट?
भुटानी नेपाली
छौँ।
अब यस पछाडि उहाँहरूले नै यहाँको डान्स देखाउन लिएर जानुहुन्छ अरे। अब कस्तो हो त्यो थाहा छैन। अब फाइनली हामी आइपुगेका छौँ। हाम्रो यहाँ यो के खानेकुरा हो?
यो खानेकुरा हो, यो चाहिँ नि चिकन स्यान्डविच हो, यो फलाफल।
र यहाँ जति पनि मान्छे हुनुहुन्छ सबै सफारीबाट आएर बेलुका झ्याप्पसँगले यहाँ बसेर खाने ठाउँ यहाँ देखिन्छ नि जति पनि हुनुहुन्छ।
खतरा रहेछ हेर ठाउँ रमाइलो के, पैसा चाहिँ हुनुपर्छ होइन, मोज गर्ने ठाउँ रहेछ।
र नत्र यता बस्नु नि त दादा, म यहाँ बस्छु, बसौँ हुन्छ। अनि
डान्स गर्ने ठाउँ
चाहिँ बेली डान्स हेर्दैछौँ दुबईमा। डान्स यता चल्दैछ, यहाँ बसेर हेरिँदैछ। अब यो
तरबार शिरमा राखेर हो। डान्स पनि सक्यो, अब अर्को ठाउँतिर आइयो है त।
लाइन यहाँ छ, यो लाइन पार गरेर
पुरै बन्दै बन्द छ है के खाने।
अन्तिममा चिकनको कुरा आयो। Chicken both mutton and chicken, मिठो मिठो नखाइ मिठो। बाँकी छन् हामीभन्दा छिटो गएर ल्याएर खानेहरूले लगभग लगभग खाइसक्न आँट्ने बेला भयो।
बडा रमाइलो ठाउँ रहेछ यार दुबई घुम्न जानलाई पैसा कहिले कमाउनु हो।
र अब हामी चाहिँ अलिकति लेट भएकै हो,
के छ गाइज भन्नुहोस् है, तपाईँहरूले कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ होइन, दुबई कस्तो लाग्यो भिडियो।
यो खानालाई अब लडाइन्छ। सबै मान्छे उठे, किन उठे भन्ने पनि थाहा भएन। हामी चाहिँ यहाँ अगाडितिर थियौँ। उता फर्की कान्छा, उता फर्की, अब मतिर हेर, न्याउ न्याउ यता हेर, जे भन्नु मान्छ। अब उता हेर, अब एकचोटि सुते यस्तो गर। ल दुइटै हात दुइटै खुट्टा छोडिदिनुहोस्। ओइ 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 दाइ दाइ के भइरहेछ? ए ए
ठिक छ नि?
ऊँट चढ्ने कार्यक्रम पनि भएछ।
चाहिँ उठ चल्ने पानो। ल अगाडि आउनु त, ए अगाडिको मान्छे ल दाइ, हामी चढ्यौँ ल।
यो चढ्यौँ, चढ्नु त, चढौँ।
तपाईँ चढ्नु कि म?
ल म खिच्छु नि त। होइन बस्नु बस्नु दाइ।
तपाईँ अगाडि।
अब के भयो त्यो? ओइ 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 दाइ त ठाडो बनाएर खिच्नु ल। ए तपाईँकोबाट खिच्नुहुन्छ? शक्ति, ओइ शक्ति, त पनि चढ्दैछस्? ल ठाडो बनाएर खिचिदिनु न त्यसले, लिनु त। ल
हाम्रो टिम चढौँ न, हाम्रो टिम हो, हाम्रो टिम यता आएर चढिहाल्नु न।
ल सबै सबै
ए एकजना चढौँ न यहाँ।
ल। यो अहिले चाहिँ हामी चढ्न आँटेको चिज चाहिँ यो हो। यो चाहिँ 6 महिनासम्म पानी नखाइकन बस्ने। कताबाट हामी अलिक गोरो देखिन्छ। ओइ ल दाइ बिस्तारै उठाउनु है। ए यो ओइ उठो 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 उठो। ओइ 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 रिसायो त। ओइ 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 उठेन त यार, उठेन त, उठ्यो। अब यो त प्लेन चढ्यो भन्दा नि अर्को भयो त यार। आम्मा, ल खतरा छ।
खतरा खतरा ल
प्लेन चढ्यो भने ओके, हेरे हेरे
तर भिडियो भने जस्तो आएको छैन। यसरी क्यामेरालाई यस्तो गर्ने हो, अझ तान्ने हो। ल लाग्यो। आउनु त नेपालबाट प्लेनमै आएको हो, अन्तिममा के भयो उठमा जानुपर्ने भयो। म त विदेशतिर पो जाँदैछु त।
ल हानी।
यो पनि चढियो, उठ पनि करिब 3 मिनट 50 सेकेन्ड चढ्यो नि होइन। ओहो यहाँ त अहिले गएर पो खत्तम भएछ त। ल नयाँ काम सुरु गरिएको छ। पछाडि उठ छ, अगाडि म छु, उठ चढाउने काम गरिएको छु। र ओइ उठ अलिक बिस्तारो आइज है। ल साथीहरू अलिक हल्ला कम गरौँ है, फेरि अगाडिको ड्राइभरले। यो चाहिँ नयाँ जागिर हो है, पछाडि उठको लाइन छ, मजा पनि आइरहेको छ।
मरुभूमि जस्तो देशमा पनि कस्तो मजासँगले चाहिँ विकास गरेको छ होइन, हरेक कुरामा।